नमस्कारम। 2077 साल सुरु भएको छ। तपाईहरूलाई एकदमै ज्यादाभन्दा ज्यादा मेरो शुभकामना छ। तपाईहरूको यो 2077 सालमा जीवनमा सबैभन्दा राम्रो वर्ष होस् र यो वर्षमा तपाईहरूले धेरै प्रगति गर्न सक्नुहोस्, उन्नति गर्न सक्नुहोस्। आफ्नो भित्री उन्नति, आध्यात्मिक उन्नति र बाहिरी भौतिक उन्नति, सबै प्रकारका उन्नतिहरू तपाईलाई प्राप्त होस्, यो मेरो शुभकामना छ। समय आएको छ कि हामीले आफ्नो जीवनमा एकचोटि दृष्टि बनाऊँ। आज यो भिडियोमा म तपाईहरूलाई एकचोटि आफूले आफूलाई अवलोकन गर्न सिकाउनेछु। भिडियो पुरा हेर्नुहोला किनकि एकदमै ज्यादा महत्त्वपूर्ण भिडियो छ। मान्नुहोस् कि तपाईको आज अन्तिम दिन। मान्नुहोस् कि आज, केवल आज तपाईसँग छ, भोलि तपाईसँग छैन। अब एकचोटि आफूले आफूलाई हेर्नुहोस्। म किन तपाईको जीवनको अन्तिम दिन भन्दैछु, यसलाई पनि विचार गर्नुहोस्। किनकि मान्छेहरू त्यतिखेर मात्रै सत्य बोल्छन् जब मान्छेको टाउकोमा बन्दुक राखेर मान्छेले सोध्छ आखिर सत्य के हो भन्, तब उसले सत्य भन्छ। कसैले तपाईको टाउकोमा बन्दुक राख्देला, यसको आश नगर्नुहोस्। आफ्नो टाउकोमा आफै बन्दुक राख्नुहोस्। सम्झिनुहोस्, कल्पना गर्नुहोस् कि आज मात्र तपाईसँग छ। अब अहिलेसम्म तपाईले जिएको जिन्दगीलाई एकचोटि निहाल्नुहोस्, अवलोकन गर्नुहोस्। के तपाईको जीवन साँच्चै सार्थक थियो? के तपाईले साँच्चै राम्रो काम गरेर जिन्दगी बिताउनु भयो? के तपाईले खुसीसँग जिन्दगी बिताउनु भयो? आखिर के यस्तो कुरा थियो जसको कारणले तपाईको जीवन सार्थक भएन? के यस्तो कुरा थियो जसको कारणले तपाई खुसी हुनुहुन्छ, आफ्नो जीवन थोरै भए पनि सार्थक भएको मान्नुहुन्छ? यो कुरालाई अवलोकन गर्नु आवश्यक छ। किनकि हामी जब पछाडिका कुराहरूलाई याद गर्छौँ तब या त बालापनको कुराहरू याद गर्छौँ, स्कुल गएका, कलेज गएका यस्ता कुराहरू याद गर्छौँ र एक प्रकारको यादमा डुब्छौँ र केही पनि यस्ता कुराहरूलाई ख्याल गर्दैनौँ जसको कारणले हामीलाई फाइदा होस्। अब त्यस्ता कुराहरूलाई छोडिदिनुहोस्, यस्ता कुरालाई ध्यान दिनुहोस् कि तपाईँले यस्ता के कार्यहरू गर्नुभएको थियो जो तपाईँलाई एक भिन्न व्यक्ति बनाउँथ्यो। यस्ता के कार्यहरू गर्नुभएको थियो जसले तपाईँलाई एक नकारात्मक व्यक्ति बनाउँथ्यो। यो त भयो भूतकालको कुरा। अब मान्नुहोस् तपाईसँग समय छ, भूतकाल बितिसक्यो। अब मान्नुहोस् तपाईसँग समय छ, 100 वर्षको तपाईँको आयु छ। अब एकचोटि सोच्नुहोस्, तपाईँले अहिले जुन लक्ष्य तय गर्नुभएको छ, तपाईँ म जस्तो जिन्दगी बिताउँछु भनेर सोच्नु भएको छ, त्यो जिन्दगीलाई हेर्नुहोस् र 50 वर्ष पछाडि फेरि त्यही समयलाई कल्पना गर्नुहोस् जुन अहिले हामीले गरेको थियौँ, तपाईँको मर्ने बेलाको। के त्यतिखेर पनि तपाईँले त्यो लक्ष्यमा काम गरेर पछाडि हेर्दाखेरि तपाईँको जीवन सार्थक देखिन्छ? यदि देखिँदैन भने तपाईँको लक्ष्य गलत छ। तपाईँले एकचोटि फेरि आफ्नो लक्ष्यमा सोच विचार गर्नु आवश्यक छ। किनकि हामी यति धेरै छिटो लक्ष्य तय गर्छौँ कि कोहीदेखि प्रभावित भएर, कसैको सफलता देखेर हामी आफ्नो लक्ष्य तय गर्छौँ। एकचोटि मैले एउटा भिडियो पनि बनाएको थिएँ कि लक्ष्य कसरी तय गर्ने भनेर। सायद तपाईँले त्यो भिडियो हेर्नुभएको छ छैन, हेर्न सक्नुहुन्छ, मेरो च्यानलमा छ, धेरै भिडियो छैन। तपाईँले त्यो च्यानलमा भिडियो भेट्नुहुनेछ मेरो च्यानलमा। त हामीले एकचोटि विचार गर्नु आवश्यक छ, म के गर्दैछु, मैले समय कसरी बिताउँदैछु र के कुरामा समय बिताउँदैछु, यो कुरालाई हेर्नु आवश्यक छ। यो भयो पहिलो कुरा। दोस्रो कुरा, हामी जे पनि कुरा हेर्छौँ त्यो कुरा आफ्नो जीवनमा यसरी बस्छ कि तपाईँको सत्य नै त्यही हो कि जसरी बस्छ। तपाईँ ज्ञान गुणका कुराहरू धेरै हेर्नुहुन्छ भने तपाईँमा यति धेरै पोजिटिभ कुराहरू आउँछ जसको कारणले तपाईँ एक सकारात्मक व्यक्ति झैँ देखिनुहुन्छ।
हुनु नहुनु अनुभव बोधको कुरा अर्कै हो। र तपाईको अहिले जति ज्ञान छ, जति दिमागमा ज्ञान छ, त्यो ज्ञानले नै तपाई एक प्रकारको व्यक्ति हुनुभएको छ। यसको लागि हामीले यो बुझ्न आवश्यक छ कि तपाईको मनको दर्पण तपाईको आँखा हो। तपाई जे हेर्नुहुन्छ त्यही बन्नुहुन्छ, जे ज्यादा हेर्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाईको अहिले एउटा गेम खेल्नुहोस् अथवा एउटा फिल्म हेर्नुहोस्, 3-4 दिनसम्म एकै गेम खेलिराख्नुहोस्, भिडियो गेम खेलिराख्नुहोस्। यदि तपाईँ त्यो भिडियो गेम खेलिराख्नुहुन्छ भने थोरै दिनपछि तपाईँले त्यो भिडियो गेम खेल्न बन्द गरेर सुत्नुहोस्। सुत्दाखेरि आँखामा, तपाईँको आँखामा त्यही भिडियो गेमको कुराहरू, त्यही फिल्मको कुराहरू, त्यस्तै कुराहरू। यदि तपाईँ किताब ज्यादा पढ्नुहुन्छ भने त्यही किताबका अक्षरहरू तपाईँको आँखामा आउँछ। यसको मतलब के हो? तपाईँको याद, तपाईँको समझ नै त्यही भइसक्यो। त्यसैले तपाईँ जस्तो कुरा हेर्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। त्यसैले सकारात्मक कुरा हेर्ने गर्नुहोस्, सकारात्मक कुरा सुन्ने गर्नुहोस्, सकारात्मक कुरा बोल्ने गर्नुहोस्, सकारात्मक कुराहरूलाई खाने गर्नुहोस्। यसैले तपाईँको बोध बढाउँछ, अनुभव बढाउँछ र तपाईँको एक प्रकारको व्यक्तित्व बनाउँछ। सबै हाम्रो हातमा छ, कन्ट्रोल हाम्रो हातमा छ, तर हामीले बुझिरहेका हुँदैनौँ। हामी अनेक प्रकारका कुराहरू हेर्छौँ। त्यसैले हामी नकारात्मक कुराहरूलाई विचार गरेर आफ्नो दिमागमा ज्यादा विचारहरू ल्याएर हामी चिन्तित हुन्छौँ। तपाईँको आँखा तपाईँको मनको दर्पण हो। त्यसैले त तपाईँ मोबाइलमा न्युज फिड, फेसबुकमा न्युज फिड घिसार्नुहुन्छ, तपाईँ युट्युबमा कमेडी भिडियो हेर्नुहुन्छ, युट्युबमा व्यक्तिहरू रुँदै गरेका कहाली लाग्दा भिडियो, भूतका फिल्महरू हेर्नुहुन्छ, तब तपाईँ त्यही प्रकारको बन्नुहुन्छ। तपाईँमा डर त्यही भएर आउँछ, तपाईँमा चिन्ता त्यही भएर आउँछ। त्यसैले सकारात्मक कुराहरू हेर्ने गर्नुहोस् र एकचोटि आफ्नो जीवनमा ध्यान दिनुहोला कि यो वर्ष मैले के गर्नु आवश्यक छ, यो पछिल्लो वर्षमा मैले के बिगार गरेँ, के नराम्रो कार्य गरेँ, के राम्रो कार्य गरेँ, यसलाई पनि निहाल्नुहोस् र आफ्नो जीवनलाई सार्थक बनाउनुहोस्। नमस्कार।